अध्यापन अनुमति पत्र तयारी विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम 2078 अनुसार एकाइ 11 विद्यार्थी मूल्याङ्कन टपिकबाट अत्यन्तै महत्त्वपूर्ण 30वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गरौँ प्रश्नबाटै। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई भनिन्छ? आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई भनिन्छ? अप्सनहरू रहेको छ क थर्नडाइक, ख क्रो एन्ड क्रो, ग इभान प्याभलभ, घ आनातासी। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर हो अप्सन नम्बर क थर्नडाइक। आधुनिक शैक्षिक मूल्याङ्कनका पिता भनेर थर्नडाइकलाई चिनिन्छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा गरिने मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? शिक्षण सिकाइ प्रक्रियामा गरिने मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? क विद्यार्थीहरूको उपलब्धि लेखाजोखा गर्नु, ख विद्यार्थीहरूको सिकाइ सम्बन्धी समस्या पत्ता लगाउनु, ग विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नु, घ माथिका सबै। यसको पनि सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर घ माथिका सबै। तेस्रो प्रश्न रहेको छ, निर्णय गर्नका लागि आवश्यक सूचना प्राप्त गर्नु मूल्याङ्कन हो। यो कुन शिक्षाविदको भनाइ हो? अप्सनहरू रहेको छ क क्रोब्याक, ख टेलर, ग जोन डिबे, घ पाउलो फ्रेरे। यो दिएको चारवटा मध्ये अप्सन मध्ये सही अप्सन के होला गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको होला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख टेलर। यो भनाइ चाहिँ टेलरको रहेको छ। प्रश्न नम्बर 4, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? दिएका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? क यसले निरन्तर रूपमा पृष्ठपोषण दिन्छ, ख यसले विद्यार्थीहरूलाई पूर्ण उपलब्धितर्फ अवसर गराउँछ। यसमा उपलब्धि हो, यसले विद्यार्थीलाई पूर्ण उपलब्धितर्फ अग्रसर गराउँछ। ग यसले शैक्षिक कार्यक्रमको विविध पक्षमा भएका कमजोरीहरू हटाउन मद्दत गर्छ। घ यसले विद्यार्थीको उपलब्धि प्रमाणीकरण गर्दछ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, यसले विद्यार्थीको उपलब्धि प्रमाणीकरण गर्दछ। यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषताभित्र पर्दैन। त्यस्तै गरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? क शिक्षण सिकाइ सुधार गर्नु, ख विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, ग शिक्षक विद्यार्थीहरूलाई पृष्ठपोषण प्रदान गर्नु, घ सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर ख। अप्सन नम्बर ख विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। यो चाहिँ निर्णयात्मक मूल्याङ्कनको प्रमुख विशेषता रहेको छ। प्रश्न नम्बर 6, निर्माणात्मक मूल्याङ्कनका मुख्य उद्देश्यमा तलका लेखिएका मध्ये कुन पर्दैन? साथीहरू, यो टपिक भनेको विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित भएको हुनाले यसमा विशेष गरेर निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन सम्बन्धमा बढी प्रश्नहरू तयार गरिएको छ। यसको बारेमा एकचोटि डिटेलमा पढ्नुहोला बुकमा, निर्माणात्मक मूल्याङ्कन भनेको के हो र निर्णयात्मक के हो भनेर। त्यसपछि यो टपिकबाट प्रश्न उत्तरहरू सजिलो हुन सक्छ। निर्माणात्मक मूल्याङ्कनका मुख्य विशेष उद्देश्यमा तलका लेखेका मध्ये कुन पर्दैन? अप्सनहरू रहेको छ। अप्सन नम्बर क, शिक्षण सिकाइ क्रियाकलापलाई सुधार्नु, ख उपलब्धिका आधारमा कक्षा पदोन्नति गर्नु, ग शिक्षक र विद्यार्थीबीच सिकाइ सम्बन्ध कायम गर्नु, घ पृष्ठपोषण दिन सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु। लास्टको अप्सन रहेको छ पृष्ठपोषण दिन र सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु। यसको सही अप्सन के होला त? गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख, उपलब्धिका आधारमा कक्षा पदोन्नति गर्नु। यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्यभित्र पर्दैन। सातौं प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेको अवस्थामा त्यसलाई सुधार गर्न निरन्तर रूपमा गरिने मूल्याङ्कन तलका मध्ये कुन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निरन्तर मूल्याङ्कन, घ औपचारिक मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर क, निर्माणात्मक मूल्याङ्कन। यो मूल्याङ्कनले चाहिँ शिक्षण सिकाइका क्रममा सुधार गर्नको लागि निरन्तर रूपमा मूल्याङ्कन गरिने मूल्याङ्कन हो। प्रश्न नम्बर 8, प्राथमिक तहको कक्षा 1-3 मा कुन मूल्याङ्कन पद्धति प्राथमिक तहको कक्षा 1-3 मा कुन मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरी उदार कक्षोन्नति नीति लागू गर्ने निर्णय सरकारले लिएको छ? क औपचारिक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ कक्षा मूल्याङ्कन। पक्कै पनि यसको पनि सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 9, पाठ्यक्रम निर्माण, शिक्षण सामग्री, तालिम सञ्चालन जस्ता शैक्षिक कार्यक्रम तर्जुमा गर्न र सुधार गर्न तलका मध्ये कुनले सहयोग पुर्याउँछ? क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग अनियमित मूल्याङ्कन, घ परीक्षा। यसको सही उत्तर के होला? गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर क, निर्णयात्मक मूल्याङ्कन। सरी, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनले शिक्षण सुधारमा के अरे शिक्षण क्रियाकलापमा सुधार गर्नको लागि सहयोग पुर्याउँछ। यसको सही उत्तर हो अप्सन नम्बर ख को निर्माणात्मक मूल्याङ्कन। त्यस्तै गरी 10औं नम्बरको प्रश्न रहेको छ, त्रैमासिक परीक्षा कस्तो मूल्याङ्कन प्रक्रिया हो? अप्सनहरू रहेको छ निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ आन्तरिक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, निर्माणात्मक मूल्याङ्कन। शिक्षणको क्रममा बीचबीचमा लिइने परीक्षालाई चाहिँ निर्माणात्मक मूल्याङ्कन भनिन्छ र वर्षको अन्त्यमा लिने परीक्षा चाहिँ निर्णयात्मक हो, जुन हामीले वार्षिक परीक्षा भनेर चिन्दछौँ। वार्षिक परीक्षालाई हामीले निर्णयात्मक मूल्याङ्कन भन्दछौँ भने बीचबीचमा लिने प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, अर्धवार्षिक परीक्षालाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 11, विद्यार्थीहरूलाई आफ्ना कमजोरी तथा त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने, विद्यार्थीहरूलाई आफ्ना कमजोरी तथा त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई सिकाइ प्रक्रियामा सुधार गर्न सहयोग पुर्याउने उद्देश्यले गरिने मूल्याङ्कन कुन हो? क रचनात्मक मूल्याङ्कन, ख सुधारात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। पक्कै पनि यसको पनि सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सुधार गर्न भन्ने बित्तिकै हामीले निर्माणात्मक मूल्याङ्कन भनेर बुझ्नुपर्छ। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग, निर्माणात्मक मूल्याङ्कन। 12औं प्रश्न रहेको छ, मूल्याङ्कनको शाब्दिक अर्थ के हो? मूल्याङ्कनको शाब्दिक अर्थ के हो? क विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु, ख विद्यार्थीको कमजोरी पत्ता लगाउनु, ग निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु, घ विद्यार्थीको प्रगतिको मापन गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर क, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। यो चाहिँ मूल्याङ्कनको शाब्दिक अर्थ हो। प्रश्न नम्बर 13, तलका मध्ये कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कनका रूपमा लिन सकिन्छ? तलका मध्ये कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कनका रूपमा लिन सकिन्छ? यसको बारेमा मैले अघि नै भनिसकेको छु। अप्सन रहेको छ अप्सन क एकाइ परीक्षा, ख मौखिक परीक्षा, ग वार्षिक परीक्षा, घ प्रवेश परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग वार्षिक परीक्षा। वार्षिक परीक्षालाई चाहिँ निर्णयात्मक मूल्याङ्कनको रूपमा लिइन्छ र बाँकी एकाइ परीक्षा, मौखिक परीक्षा, वार्षिक परीक्षा, त्रैमासिक परीक्षालाई चाहिँ निर्माणात्मक परीक्षाको रूपमा लिइन्छ। 14औं प्रश्न रहेको छ, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्वयोग्यताहरू छन् छैनन् भनी परीक्षा लिने प्रक्रिया कस्तो मूल्याङ्कन हो? शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्वयोग्यताहरू छन् छैनन् भनी परीक्षा लिने प्रक्रिया कस्तो मूल्याङ्कन हो? क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग योग्यता मूल्याङ्कन, घ अन्तिम मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क निर्णयात्मक मूल्याङ्कन। वर्षको अन्त्यमा गरिने मूल्याङ्कन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, जसलाई वार्षिक परीक्षा पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, निश्चित पाठ्यवस्तुमा, प्रश्न नम्बर 15, निश्चित पाठ्यवस्तुमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिका आधारमा उत्तीर्ण अनुत्तीर्ण छुट्याउने ग्रेडिङ गर्ने कार्य तलका मध्ये कुन मूल्याङ्कन पद्धतिबाट गरिन्छ? यसको अप्सनहरू रहेको छ क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निरन्तर मूल्याङ्कन, घ निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन हो अप्सन नम्बर क निर्णयात्मक मूल्याङ्कन। यसले चाहिँ उत्तीर्ण अनुत्तीर्ण छुट्याउने काम र ग्रेडिङ गर्ने काम गर्दछ। 16औं प्रश्न रहेको छ, कार्यक्रम वा शैक्षिक सत्रको अन्तमा गर्ने मूल्याङ्कन कुन हो? कार्यक्रम वा शैक्षिक सत्रको अन्तमा गरिने मूल्याङ्कन कुन हो? क निरन्तर मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग आत्ममूल्याङ्कन, घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर ख निर्णयात्मक मूल्याङ्कन। शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ र शैक्षिक सत्रको बीचबीचमा गरिने त्रैमासिक रूपमा अर्धवार्षिक रूपमा गरिने परीक्षा मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कनभित्र पर्दछ। 17औं प्रश्न रहेको छ, मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षहरूको मापन गर्दछ? मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षहरूको मापन गर्दछ? क आचरण व्यक्तित्व, ख सिकाइ उपलब्धि र सुधार, ग शारीरिक, मानसिक, सामाजिक र नैतिक, घ विषयवस्तु सम्बन्धी पक्षहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शारीरिक, मानसिक, सामाजिक र नैतिक। मूल्याङ्कनले यिनी शारीरिक, मानसिक, सामाजिक र नैतिक पक्षहरूको मापन गर्दछ। प्रश्न नम्बर 18, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन, घ क र ख दुवै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ क र ख दुवै, अर्थात् निर्माणात्मक मूल्याङ्कन र सुधारात्मक मूल्याङ्कन। प्रश्न नम्बर 19, मूल्याङ्कनको भूमिकाको व्याख्यामा निर्माणात्मक र निर्णयात्मक शब्दावलीको सुरुवात कसले गरेका हुन्? क स्क्राइभेन, ख क्रोनब्याक, ग आनातासी, घ टेलर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क स्क्राइभेन। स्क्राइभेनले निर्माणात्मक र निर्णयात्मक शब्दावलीको सुरुवात गरेका हुन्। 20औं प्रश्न रहेको छ, विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्न सकेमा कुन वैधता सुनिश्चित भएको मानिन्छ? अप्सनहरू रहेको छ विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ समवर्ती वैधता। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन हो अप्सन नम्बर क विषयगत वैधता। प्रश्न नम्बर 21, विशिष्टीकरण तालिकाले शिक्षकलाई कुन कुरामा सहयोग गर्दछ? विशिष्टीकरण तालिकाले शिक्षकलाई कुन कुरामा सहयोग गर्दछ? क शैक्षिक प्रविधिको ढाँचा तयार गर्न, ख सिकाइका कठिनाई निदान गर्न, ग विद्यार्थीको स्पष्ट चित्राङ्कन गर्न, घ परीक्षाको विषयगत वैधता निर्माण गर्न। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ परीक्षाको विषयगत वैधता निर्माण गर्न। 22औं प्रश्न रहेको छ, वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? वस्तुगत प्रश्नहरूमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? क ठिक बेठिक छुट्याउने, ख बहुवैकल्पिक, ग खाली ठाउँ भर्ने, घ जोडा मिलाउने। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख बहुवैकल्पिक प्रश्नपत्र। वस्तुगत प्रश्नपत्रहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो त? बहुवैकल्पिक प्रश्नहरू। प्रश्न नम्बर 23, कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? क निबन्धात्मक परीक्षा, ख छोटो उत्तर दिने परीक्षा, ग वस्तुगत परीक्षा, घ मौखिक परीक्षा। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। सही उत्तर हो अप्सन नम्बर क निबन्धात्मक परीक्षा। यो परीक्षाले विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ। प्रश्न नम्बर 24, प्रश्नपत्र निर्माण गर्दा अपनाउनु पर्ने चरणमध्ये तलको कुन होइन? क लक्ष्य परिभाषित गर्नु, ख उद्देश्य परिभाषित गर्नु, ग विषयवस्तुको विशिष्टीकरण, घ प्रश्नपत्रको ब्लुप्रिन्ट तयार गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क लक्ष्य परिभाषित गर्नु। यो चाहिँ प्रश्नपत्र निर्माण गर्दा अपनाउनु पर्ने चरणभित्र पर्दैन। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि प्रत्येक विद्यार्थीले गरेका नमुना कार्यहरू सङ्कलन गरी राखिने व्यक्तिगत अभिलेख फाइललाई के भनिन्छ? क विद्यार्थी कार्य सञ्चयिका, ख सञ्चित अभिलेख, ग घटनावृत्त अभिलेख, घ व्यक्तिगत अभिलेख। यसको सही उत्तर हो अप्सन नम्बर क विद्यार्थी कार्य सञ्चयिका। प्रश्न नम्बर 26, नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ? क कक्षा 3, ख कक्षा 5, ग कक्षा 6, घ कक्षा 7। यसको सही उत्तर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर घ कक्षा 7। नेपाल सरकारले कक्षा 7 सम्मलाई निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। प्रश्न नम्बर 27, निरन्तर विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिने अधिकतम रेजाको सङ्ख्या प्रति पाठ कति हुन्छ? क 3, ख 2, ग 4, घ 5। यसको सही उत्तर के होला? गेस गर्नुहोस्। पक्कै पनि सही गेस गर्नुभएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर क 3वटा। प्रश्न नम्बर 28, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीमा प्रत्येक पाठमा रेजा दिनका लागि कतिवटा मापदण्डहरू उल्लेख गरिएको छ? क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 4वटा, सरी अप्सन नम्बर घ 6वटा। प्रश्न नम्बर 29, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन पाठ्यक्रमले लागू गर्नुपर्ने व्यवस्था गरेको हो? अप्सनहरू रहेको छ अप्सन नम्बर क प्राथमिक शिक्षा पाठ्यक्रम 2062, ख प्राथमिक शिक्षा पाठ्यक्रम 2065, ग आधारभूत शिक्षा पाठ्यक्रम 2069, घ माध्यमिक शिक्षा पाठ्यक्रम 2071। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क प्राथमिक शिक्षा पाठ्यक्रम 2062। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? क शैक्षिक सत्र 2062, ख शैक्षिक सत्र 2063, ग शैक्षिक सत्र 2064, घ शैक्षिक सत्र 2065। यसको सही उत्तर के होला त? हजुरहरूले गेस गर्नुहोला र यो प्रश्नको उत्तर हजुरहरूलाई नै जिम्मा दिन्छौँ। यसको सही उत्तर के होला कमेन्ट गर्नुहोला। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने लाइक र सेयर अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा यसै टपिकको पार्ट 2 लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।